हेलो एभ्रिवान, यतिखेर मैले यो भिडियो सुट गर्दाखेरि चाहिँ 11:31 जति भएको छ, होइन। सो अङ्ग्रेजी नयाँ वर्ष सुरु हुने हुने नै बेला भइसक्यो, आज अन्तिम दिन हो। हामी नेपालीहरूले पनि यसलाई चाहिँ अलि मजाले नै सेलिब्रेट गर्न थालेका छौँ कि आउँदो दिनहरूमा। सो मैले चाहिँ यसरी भिडियो बनाएर सेलिब्रेट गर्दैछु, किनभने म एकदमै बिरामी छु, होइन। सो बाहिर गएर केही गरौँ, केही इन्जोय गरौँ, केही फन गरौँ भन्ने पनि त्यो अप्सन छैन। होल बडी दुखिरहेछ, यत्तिकै रुगा लागिरहेछ, ज्वरो पनि आइरहेछ। एनिवे, होइन। सो सबैजनालाई आउँदै गरेको 2026, 2026 सालको चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि म चाहिँ खासमा के भन्न आएको भन्दाखेरि चाहिँ, एज अ पर्सनल्ली मैले जुन मेरो लाइफमा 2025मा मैले गर्छु भनेको कुराहरू थियो, कति कुराहरू पुरा पनि भए, होइन, कति कुराहरू पुरा भएन। अब कति कुराहरू मेरो आफ्नै कारणले गर्दा पुरा भएन, कति कुराहरू के के कारणले गर्दा पुरा भएन कि। एउटा पुरा भएको कारण भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मसँग कति वर्षदेखि थन्किएको बुक इकिगाई चाहिँ मैले पढेँ। सरी, इकिगाई हो क्या अरे, प्रोनाउन्सिएसन मिस्टेक भयो, होइन। सो त्यो बुक पढेँ मैले। त्यसपछि म जिम पनि कन्टिन्युस गइ नै रहेको छु, होइन। मैले गरेको भनेको मेरो पर्सनल ग्रोथको कुराहरू गरिरहेको छु। अब कोसँग कसरी बोल्ने, कोसँग कतिको नजिक भएर बोल्ने, कोसँग कतिको डिस्ट्यान्स भएर बोल्ने कुरादेखि लिएर सोचाइ कि कसरी सोच्नुपर्छ, फुल्ली इमोसनली भएर कहिले पनि सोच्नु हुँदैन भन्ने कुराहरू सिकेँ है। सो सिक्न बाँकी कुराहरू चाहिँ जुन मैले 2025मा गरिनँ, त्यो चाहिँ 26मा जसरी नै गर्नै पर्छ, गर्नै पर्छ भनेर चाहिँ म लाग्छु, लाग्छु नै, होइन। सो तपाईँहरू पनि लाग्नु होला सबैजना। लाइफलाई मजाले इन्जोय गरेर जिउन चाहिँ नछोड्नु। अहिलेको टाइम भनेको तपाईँसँग स्किल छ भने तपाईँ एकदमै बिक्नुहुन्छ कि, जहाँ पनि बिक्नुहुन्छ कि, तपाईँको मार्केट बजारभरि छ कि। सो स्किल गेन गर्नको लागि नछोड्नु होला। आफ्नो स्किल्स एकदमै इम्पोर्टेन्ट हुन्छ है। आफ्नो पर्सनल ग्रोथ, पर्सनल डेभलपमेन्टदेखि लिएर स्किल्स चाहिँ एकदमै सिक्नु होला। धेरै लामो भिडियो म बनाउँदिनँ, बस यति भन्न चाहन्छु कि skill more important, personal growth is most important. त्यति हो। 2026 सालको फेरि पनि शुभकामना, म आफैलाई पनि शुभकामना। म जस्तो अल्छी भएर चाहिँ नबस्नु होला है। अल्छी किन भएँ म, त्यही कुरो मलाई थाहा छैन। अब अल्छी हुनु हुँदैन। Bye bye.